आज चाहिँ हामी लेसन 26 यानि कि N4 है, N4 मा आइसकेको छौँ है। अब N4 मा पढ्नुपर्ने प्याटर्न चाहिँ के छ भनेदेखि देश। अब देशमा प्रयोग गर्ने तरिका सबै मैले सिकाइसकेको छु है। देश भनेको चाहिँ कुनै पनि प्रभावकारी रूपमा, बुझ्नु भएको छ, केही कुरा भन्न पर्दा अथवा सोद्धाखेरि चाहिँ देशकाले जनाउँछ है। अब अर्को पढ्छौँ हामी भप्ते इतादाकेमा सेङ्का, कुनै पनि कुरा अनुरोध गर्दा, अब केही कुरा गरिदिइसिन्छ कि खाइसिन्छ कि है, अनुरोध गर्दाखेरि प्रयोग गरिन्छ है। त्यस्तै गरी अर्को हामीले भप तारा यी देशका पढ्छौँ है, के गर्दा ठिक होला भन्ने खालको है। ल अब ढिला नगरिकन देशकाको प्रयोग गर्ने तरिका जानौँ है त। ल अब चाहिँ हामी सुरुमा पढ्छौँ देशमा परिवर्तन गर्ने तरिका। तर देशमा परिवर्तन गर्नुभन्दा अगाडि देशलाई अलिकति छोटकरीमा बुझौँ है त। देश यस्तो खालको प्याटर्न हो जुन प्याटर्नले चाहिँ हामीभित्र भएको कुरा, बुझ्नु भएको छ, हामीले देखाउनु पर्ने कुरा चाहिँ छर्लङ्ग हुन्छ। जस्तो मलाई पेट दुखिरहेको छ, बुझ्नु भएको छ, ओनाखागा इताई भन्यो भने मैले पेट दुखिरहेको छ भन्यो भने त्यो नर्मल भयो, बुझ्नु भएको छ। ओनाखागा इता इन्देश इन्देश हाल्यो भने चाहिँ ओहो यो मान्छेलाई धेरै पेट दुखेको छ क्या जस्तो हुन्छ, बुझ्नु भएको छ। कुनै पनि कुरालाई चाहिँ अलिकति प्रभावकारी रूपमा है, प्रभावकारी रूपमा अलिकति स्पष्ट देखाउनुको लागि चाहिँ देशको प्रयोग गरिन्छ, बुझ्नु भएको छ। सो मैले पेट दुखो भन्नु र देशको प्रयोग गरेर पेट दुखो भन्नुमा चाहिँ देश प्रयोग गरिसकेपछि ला धेरै पो दुखेको छ कि क्या भन्ने खालको चाहिँ उताको सुन्ने मान्छेलाई त्यस्तो खालको प्रभाव पार्छ, बुझ्नु भएको छ नि। अब हामीले देशमा लाने तरिका बुझ्नु भएको छ, हामीले कसरी लान्छौँ भन्ने कुरा सबै कुरा हामीले अहिलेसम्म जति पनि कुरा पढेको छौँ नि, मास पढ्यौँ, मासवाला भर्ब पढ्यौँ है, त्यसपछि इकेउसी पढ्यौँ, नाकेउसी पढ्यौँ, नाउन पढ्यौँ, सबैको प्लेन फर्ममा लाने पहिले, बुझ्नु भएको छ। हामी लेसन 20 मा सबै प्लेन फर्ममा लगेको छौँ नि, हो त्यही प्लेन फर्म प्लस देश। इजी छैन? छ है, इजी छ एकदमै, तर दुईटामा चाहिँ फरक छ है, दुईटामा चाहिँ यसमा चाहिँ फरक छ। यसको चाहिँ प्लेन फर्ममै लाने हो तर अर्कै तरिकाको छ अलिकति, बुझ्नु भएको छ। जसको देशको त दा हुन्छ नि त, बुझेछ, त्यसमा चाहिँ अलिकति फरक छ है। ल अब सबैलाई एउटा एउटा गरेर बनाएर देखाउँछु है त। ओके, सुरुबाट मासबाट स्टार्ट गरौँ है त। ल ठिक छ, अब एकदमै स्पष्टसँग लेखिदिएको छु है, एकदमै ध्यान दिएर हेर्ने अनि मजाले बुझ्ने है। ल यहाँनिर मैले इकिमास, इची ग्रुपको एउटा इकिमास भन्ने भर्बलाई लिएको छु है, मास केहीलाई लिएको छु है। इकिमासको के हुन्छ, इकिमासेन, इकिमास्ता, इकिमासेन देस्ता छ है। अब यो मासवालालाई हामीले केमा लानु पर्यो, पहिलो नम्बरमा प्लेन फर्ममा लानु पर्यो, फुचुकेमा लानु पर्यो है, जुन चाहिँ हामीले लेसन 20 मा पढिसकेको छ है। यदि फुचुके आउँदैन अझैसम्म राम्रोसँग भने लेसन 20 गरेर एकचोटि फेरि हेर्न सक्नुहुन्छ है। ल इकिमासको हाम्रो के हुन्छ, इकिमासको इकु, बुझेछ। इकिमासेनको के हुन्छ अब इखा नाइ। अब इकिमास्ताको के हुन्छ, इ जिसाइचु ता इत्ता। अब इकिमासेन देस्ता के हुन्छ, इखाना का चिसाइचु ता इखाना कात्ता है। अब यसमा सबैमा उन्देश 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 हाल्यो भने के हुन्छ, हाम्रो बोलाइ चाहिँ अझै प्रभावकारी रूपमा जान्छ, बुझ्नु भएको छ। भन्नुपर्ने कुरा चाहिँ ठ्याक्कै अर्को मान्छेले ठ्याक्कै बुझ्नुपर्ने खालको जान्छ, बुझ्नु भएको छ। जस्तै अब इकु देशले चाहिँ के भन्छ भने इकुन देश भयो भने चाहिँ जान चाहन्छ नि उसले अझै प्रभावकारी रूपमा भएर म जान्छु मात्रै भन्नु र म देश हालेर प्रयोग गरेर भन्नुमा चाहिँ धेरै फरक पर्छ। देश हाल्नु पर्यो भने चाहिँ यसलाई चाहिँ धेरै जानु मन लागेको छ कि क्या हो, बुझ्नु भएको छ। अब इखानाइन देश भन्यो भने जाँदिनँ भन्यो भने यसले त मनै गरेन, बुझ्नु भएको छ। इखानाइन भन्यो भने उसले भित्री मनको भाव चाहिँ उसले प्रस्तुत गरेर भन्यो कि म जाँदिनँ भनेर है। अनि इत्तान देश गएको थिएँ, बुझ्नु भएको छ। इखाना कात्तान देश भनेर गएको थिइनँ। हामीले के मात्रै बुझ्ने भने देश हाल्यो भने चाहिँ धेरै प्रभावकारी जान्छ, धेरै भन्नु परेको कुरा चाहिँ अझ धेरै स्पष्ट रूपमा जान्छ भन्ने कुरा चाहिँ बुझ्दा भयो है। ल यसरी नै हामीले अब के को गर्न सकिन्छ, यो फर्स्ट भयो है, यो फर्स्ट ग्रुप भयो। अब सेकेन्ड ग्रुप पनि छ, थर्ड ग्रुप पनि छ, त्यसलाई पनि चेन्ज गर्ने तरिका छ है। यही हो सेम टु सेम, बुझ्नु भएको छ, तर म एउटा एउटा चेन्ज गरेर देखाइदिन्छु है त। ल मैले चाहिँ नि ग्रुपको एउटा भर्ब लिएको छु है, जुन चाहिँ ताबे मास भन्ने छ है। ल अब ताबे मासको के हुन्छ हाम्रो, ता मास हटाउने रु हाल्ने है, माथिको त ताबेरु। अब मुनिकोमा के हुन्छ, थाबे नाइ, अर्कोमा थाबेता, अर्कोमा थाबेना काता।
बुझेको छ? अब यसमा के हुन्छ? ताबेरुन देश, ताबेनाइन देश, ताबेतान देश, ताबेनाकातान देश। बुझेको छ नि? कुरा एउटा ताबेरुन देश भनेको खान चाहन्छु, बुझेको छ? खान चाहन्छु, खान्छु भन्दाखेरि है। ताबेरुन देश, ताबेनाइन देश, खाँदिनँ भन्दा ताबेनाइन, ये ताबेनाइन है। अब ताबेतान देश खाएको थिएँ भन्दा ताबेतान देश। अब ताबेनाकातान देश भन्दा खाएको थिइनँ। बुझ्नु भएको छ? अहिले फेरि पनि भने मैले उसलाई चाहिँ एकदमै स्पष्ट तरिकाले बुझाउनु पर्नेछ। बुझ्नु भएको छ? मैले ठ्याक्कै भनेको कुरा चाहिँ उसलाई ठ्याक्कै लागोस् भन्ने खालको हो भने चाहिँ हामीले देशको प्रयोग गरेर भन्न सकिन्छ। तर यो चाहिँ धेरै प्रयोगमा ल्याउनु चाहिँ हुँदैन है। जुन कुरा हामीले चाहिँ स्पष्ट रूपमा भन्छौँ भनिसकेपछि त त्यो त एउटा हाम्रो हुनुपर्छ नि। जस्तो मेरो पेट दुखिरहेको छ भने त म जसलाई पाएँ त्यसलाई मेरो पेट दुखो पेट दुखो भन्दै हिँड्दिनँ नि त। बुझ्नु भएको छ नि? एउटा मान्छे हुनु पर्यो नि त, यो मेरो कुरा मेरो सुनाउनुको लागि एउटा मैले राम्रो खालको मान्छे हुनु पर्यो, उसलाई चाहिँ म पेट दुखो भन्छु नि। हो, त्यो पेट दुखो पनि अलिक राम्रो तरिकाले साँच्चीकै धेरै दुखेको छ जस्तो गरेर बताउनु पर्यो भने, अथवा सबै कुरालाई चाहिँ अलिकति खुलस्त रूपमा भन्नु परेको छ भने चाहिँ मैले देशको प्रयोग गरेर भन्छु। मैले बोलेको कुरा चाहिँ उसलाई ठ्याक्कै पसोस् भन्ने तरिकाले चाहिँ देशले जान्छ। बुझेको छ कि छैन है? मैले यहाँबाट त भन्नु सक्दो मेरो सकेसम्म बुझाउनु खोजेँ, अब तपाईँले बुझ्नुभएको छ कि छैन है त? ल अब नि ग्रुपको यो भयो है। अब सान ग्रुपको एउटा छ। सान ग्रुपको अब म एउटा कि त सिमासको कि त किमासको बनाएर देखाइदिइहाल्छु है, त्यसपछि मासको सकिन्छ। अब सान ग्रुपको चाहिँ मैले किमासवाला बनाएको छु है। किमास, किमासेन, किमास्ता, किमासेन देस्ताको के हुन्छ? कुरु, कोनाई, कित्ता, कोनाकात्ता। बुझेको छ? अब हामीले उन्देश उन्देश उन हालेर भन्यौँ भने चाहिँ के भयो? प्रभावकारी रूपमा भयो। बुझेको छ? ल अब कुरु देश, बुझेको छ? किमास भनेको के हो? आउनु। कुरुन देश हाल्छु। अब कोना इन देश हाल्छु। अब कित्तान देश हाल्छु, कोना कात्तान देश। जस्तो हिजो कोही साथी चिनेको साथी अब क्लास आएन भने हामी किन तिमी क्लास नआएको भन्छौँ नि। अब त्यसलाई खोजिनिधि गरेको होइन त त्यो, बुझ्नु भएको छ? अब किनलाई के भन्छ? दोसिते। अब दोसिते कोना कात्तान देशका भनौँ भने खोजिनिधि हो कि होइन? चासो गरेको हो कि होइन? बुझेको छ? देश हाल्यो भने चाहिँ उसको बारेमा धेरै जान्न मन लागेको जस्तो के, बुझ्नु भएको छ? क्वेसन सोद्धा फेरि दोस्ते किन कोना कत्तान देशका भनेर यसरी क्वेसन गर्न सकिन्छ। किन नआएको? अब उसले पेट दुखेको थियो, टाउको दुखेको थियो, घरमा काम थियो, यस्तो उस्तो भनेर भन्छ है। ल ठिक छ। अब हामीले मासको पढ्यौँ, अब हामीले के को पढ्छौँ? इकेओसीको पढ्छौँ है। ल अब इकेओसीको प्लेन फर्म प्लस देश हालेर सिक्दैछौँ है। यसको प्लेन फर्म के हो हाम्रो? जस्तो आचुई, आचुकुनाई, आचुकाता, आचुकुनाकाता हाम्रो के हो? प्लेन फर्म हो। भनेपछि हामीले के गर्नु पर्यो? देश हटाइदिनु पर्यो। देश हटाउने बित्तिकै हाम्रो के हुन्छ? प्लेन फर्म हुन्छ है इकेओसीमा चाहिँ। अरूमा चाहिँ होइन, इकेओसीमा चाहिँ देशलाई हटाइदिने बित्तिकै हाम्रो प्लेन फर्म तयार हुन्छ। बुझ्नु भएको छ? जस्तो अब आचु प्लस देश, फेरि प्लस चाहिँ फेरि मैले लेखेको मात्रै हो नि, फेरि यहाँ सिकाउनको लागि फेरि सबैमा तपाईँले लेख्दा नि प्लस प्लस नलेख्ने नि, डाइरेक्ट लेख्नु सकिन्छ। आचु देश, बुझेको छ? आचु इन देश, आचु कु ना इन देश, बुझेको छ? अब आचु का तान देश, आचु कुना का तान देश, बुझेको छ? जस्तो मैले के हो तोतेमा आचुई देश भन्यो भने आज चाहिँ एकदमै गर्मी छ, बुझ्नु भएको छ? अब मैले अझै धेरैलाई प्रभावकारी रूपमा धेरै मलाई गर्मी भयो भन्ने फिल मेरो मैले अनुभव गरेको कुरा तपाईँसम्म पुऱ्याउनु पर्यो भने चाहिँ मैले कस्तो प्रयोग, के को प्रयोग गर्छु? मैले देशको प्रयोग गर्छु। के हो तोतेमा आचुई देश ने आज एकदमै गर्मी छ है भनेर यसरी भन्छु म, बुझ्नु भएको छ? देश हाल्छु, बुझ्नु भएको छ? साँच्चीकै गर्मी छ। अब आचुकुना देश गर्मी छैन, आचुकुना देश गर्मी छैन, आचुकातान देश अब गर्मी थियो, बुझ्नु भएको छ? खेसावा तोतेमा आचुकातान देश यो, मैले त्यसरी भन्छु आचुकातान देश यो हालेर चाहिँ मैले 100% वाला बनाउनुको लागि चाहिँ यो हालेको है, मलाई थाहा भएको कुरामा चाहिँ मैले यो हाल्छु है। ल आचुकुना कातान देश भने गर्मी थिएन। ल अब यो बुझेको छ कि छैन है? हामीले के गर्यौँ? पहिले इकेओसी लेख्यौँ, अनि त्यसपछि इकेओसीको प्लेन फर्म लेख्यौँ। प्लेन फर्म गर्नको लागि हामीले के मात्रै थियो हामीसँग? देशलाई हटाउने बित्तिकै प्लेन फर्म भएको थियो, अनि प्लस हामीले देशको प्रयोग गऱ्यौँ सबैमा, बुझेको छ नि है? ल अब नाकेओसी र नाउनलाई एकैचोटि है, किनकि त्यो एउटै खालको हुन्छ है। ल यो बुझेको छ? छ होला है। सबै तपाईँले लेसन वानदेखि होइन, लेसन 8देखि मासको त 4 देखि नै स्टार्ट भएको छ। अब तपाईँले सबै N5 के भनौँ न, N5 के सबै तपाईँले चेन्ज गर्नु, देशमा लानु। मासको पनि इकेउसीको पनि, अब नाकेउसीको पनि लानु सक्नुहुन्छ, नाउनको पनि लानु सक्नुहुन्छ। अब एउटा सिकिसकेपछि है। ल अब नाकेउसी र नाउनमा चाहिँ देश ज्यारीमासेन देसिता ज्यारीमासेन देस्ता हुन्छ, बुझ्नु भएको छ? अगाडि तपाईँले नाकेउसीको लेख्दा पनि भयो, नाउनको लेख्दा पनि भयो। जस्तो नाउन हाल्नु पर्यो भने तपाईँले गाकुसै देश, गाकुसै ज्यारीमासेन, गाकुसै देसिता, गाकुसै ज्यारीमासेन देस्ता हाल्न सक्नुहुन्छ है। अब तपाईँले नाकेउसी हाल्नु पर्यो भने जस्तो एकछिनको लागि हान्सामु देश, हान्सामु ज्यारीमासेन, हान्सामु देसिता, हान्सामु ज्यारीमासेन देस्ता। अगाडिको तपाईँले आफै हाल्न सक्नुहुन्छ है, मैले पछाडिको पछाडिको मात्रै गरिदिएको छु है। जस्तो देश ज्यारीमासेन देस्ता ज्यारीमासेन देस्ताको मात्रै गरिदिएको छु है। पछाडिको हामीलाई चाहिने भनेको पछाडिको मात्रै हो नि त, त्यही भएर है। ल पछाडिको अब देशको प्लेन फर्म के हुन्छ, देशको प्लेन फर्म के हुन्छ? दा। अब ज्यारीमासेनको ज्यानाई, देसिताको दाता, ज्यारीमासेन देस्ताको ज्याना कात्ता हुन्छ है। हानसामु दा, हानसामु ज्यानाई, हानसामु दाता, हानसामु ज्याना कात्ता। अब हामीले यसमा प्लस देश, प्लस देश, प्लस देश, प्लस देश हाल्दै जान्छौँ। तर कतिमा मात्रै हाल्छौँ प्लस देश? यो सबैको मिलेकोमा यतिमा हाल्यौँ है, यतिमा ठिक छ। तर यो माथिकोमा चाहिँ फरक छ। हामीले दाको ठाउँमा चाहिँ दालाई चाहिँ हामी मेटाउँछौँ है। दा छ नि हाम्रो यो दा, यो चाहिँ के हुन्छ? हुँदैन है। यसरी नै मेटाउन सक्नुहुन्छ तपाईँले चिन्नुको लागि है। यो दाको ठाउँमा चाहिँ हामीले ना हाल्छौँ, नान्देश हाल्न सक्छौँ। हानसामु नान्देश, हिमा नान्देश हाल्छौँ। अर्थ एउटै हुन्छ, बुझेको छ नि? तर हामीले दाको ठाउँमा चाहिँ के गर्यौँ? ना हाल्यौँ, बुझेको छ? कन्फ्युज नहुने है, फेरि यति चाहिँ अब कुरा चेन्ज हुँदा फेरि ला भन्ने जस्तो कन्फ्युज चाहिँ नहुने, बुझेको छ नि? जुन कुरा चाहिँ हामीले देशको चाहिँ हाम्रो के थियो, देशको प्लेन फर्म के थियो? दा थियो होइन। यो दालाई चाहिँ हामीले काटेर दाको ठाउँमा चाहिँ ना हालेको छौँ। अब के गर्छ यसले? देश हाल्नुभन्दा अगाडि चाहिँ दाको ठाउँमा हामीले ना हालेर देश हाल्न सक्यौँ। जस्तो अब यो एकचोटि मेटाएँ है मैले। अब मैले यहाँनिर चाहिँ किरै भनेर नाकेउसीलाई लिएको छु है। यो नाकेउसी तपाईँले यसमा नाउन पनि ल्याउन सक्नुहुन्छ है। नाकेउसी लिएको छु। ल किरै, किरै देशको दा थियो भने हामीले दाको ठाउँमा के हालिसकेको छौँ? ना हालिसकेको छौँ। दा हाम्रो हुँदैन है। किरै नान देश राम्रो छ भन्दाखेरि किरै नान देश। अब किरै ज्या ना इन देश राम्रो छैन भन्दा किरै ज्याना इन देश है। कसैले त्यो तरिकाले भनिदिनु भयो भने चाहिँ राम्रै छैन क्या हो खालको हुन्छ है। अब किरै दातान देश भनेको चाहिँ राम्रो थियो, राम्रो थियो, कस्तो राम्रो थियो, किरै दातान देश यो, किरै दातान देश भनेर भन्न सक्छौँ है। अब किरै ज्याना कातान देश, किरै ज्याना कातान देश राम्रो थिएन, बुझ्नु भएको छ? त्यो तरिकाले भन्न सकिन्छ है। ल अब हामीले देशको प्रयोग कस्तो बेलामा चाहिँ नगर्ने भन्ने बुझेको छ? प्रायः त यसको यो प्याटर्नमा आयो तर यसको धेरै युज गरेर बोल्न मिल्दैन। किन? किनकि यसले धेरै के गर्छ? खोजीनिधि गरे जस्तो गर्छ, बुझेछ? खोजीनिधि गरे जस्तो गर्छ। कसैलाई चाहिँ यो चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भने जस्तै अब तपाईँ एकदमै तपाईँको पेट दुखेको छ भन्ने कुरा तपाईँको अनुहारबाट मैले थाहा पाउँछु। तपाईँको केही भएको छ, तपाईँलाई पीडामा परेको छ है भन्ने कुरा यसो हेरेर बुझेर अनुमान लगाएर, बुझ्नु भएको छ नि, अनुमान गरेर यसलाई केही न केही त भएको छ भनेर यसलाई सोध्न पर्यो भने अब कसरी सोध्ने त भनेर दिमागमा लाउँदाखेरि यो प्याटर्नमा सोध्यो भने चाहिँ के हुन्छ, अलिकति धेरै आफूले पनि चासो देखाएको जस्तो, बुझ्नु भएको छ? उसलाई पनि खुलाएर उसले पनि भन्छ, आफूले पनि यो प्याटर्नमा सोध्यो भने, बुझ्नु भएको छ? अनि उसले पनि धेरै खुलाएर भन्नु पर्यो भने यो प्याटर्नमा भन्न मिल्यो, बुझ्नु भएको छ? तर यो प्याटर्नको धेरै युज गरेर बोलिराख्न चाहिँ मिल्दैन, मान्छेलाई झर्को मान्छन्। त्यसरी देशको प्रयोग गरेर हामीले केही कुरा सोधिराख्यौँ भने यो मान्छेलाई कति धेरै मेरो जानकारी लिनु मन लागेको जस्तो खालको हुन्छ है। त्यही भएर धेरै युज नगर्ने, बुझ्नु भएको छ? धेरै युज गर्न चाहिँ मिल्दैन। अनि सत्य तथ्य कुरामा भने पनि हामीले यसको युज गर्न मिल्दैन। जस्तो मेरो नाम लक्ष्मी हो भने लक्ष्मी त एउटा नाउन हो नि त है। मैले ठ्याक्कै अब उसलाई मनमै लागोस् भनेर त मैले लक्ष्मी लक्ष्मी नाम देश चाहिँ भन्न मिल्दैन। जस्तो मेरो नाम लक्ष्मी है, लक्ष्मी मैले देश भने नि अब लक्ष्मी देश मात्रै भन्ने। अब यसमा मैले लक्ष्मी देशको अब फुचुके मैले यसको दा हो, अब दालाई हटाइदिएर लक्ष्मी नान देश यसरी चाहिँ भन्नु मिल्दैन। सत्य तथ्य कुरामा चाहिँ यसरी नान देश देशको प्रयोग गरेर भन्न मिल्दैन, बुझेको छ? ल अब यसको क्वेसन गर्ने प्याटर्न पनि छ है। अब चाहिँ देशका छ है। अघि हामीले जति पनि कुराहरू पढेको छौँ त्यसलाई क्वेसन गर्नु पर्यो भने हामीले देशकाको प्रयोग गरेर गर्न सक्छौँ है। देशमा लाने तरिका त थाहा भइसक्यो। अब क्वेसन कतिखेर गर्ने भने कुनै पनि कुरा हामीले देख्छौँ है, त्यो देखिसकेको कुरालाई हामीलाई केही कुरा चाहिँ उसमा नराम्रो कुरा बितिरहेको छ कि, अथवा जस्तो तपाईँ बिरामी जस्तो देखिनु भयो भने मैले तपाईँलाई के भयो भनेर सोध्छु, तपाईँ हिजो क्लास आउनु भएन भने किन आउनु भएन भनेर सोध्छु है। कुनै पनि कुराको खोजीनिधि गर्नुपर्ने खालको प्याटर्न बुझ्नु भएको छ, खोजीनिधि गर्ने टाइपको चाहिँ यो चाहिँ क्वेसन गर्न सकिन्छ है। केही कुराको चाहिँ आफूलाई धेरै जानकारी पाउनको लागि चाहिँ यो क्वेसन गर्न सकिन्छ है। इन्देशकाको प्रयोग गरेर क्वेसन गर्न सकिन्छ। जस्तै अब दोषीमास्ताका भने के भएको थियो भन्दाखेरि दोषितान्देशका, के भयो दोषितान्देशका भनेर क्वेसन गर्न सकिन्छ है। अब दोषिते किमासेन देशिताका भएको छ नि, किन नआउनु भएको भन्दा दोषिते कोनाका तान्देशका, किन नआउनु भएको हो, किन नआउनु भएको थियो। इचु निहोन ए किमासका, कहिले जापानतिर जानुहुन्छ भन्दा इचु निहोन ए कुरुन देशका, देशकाले चाहिँ जानकारी खोजिरहेको छ, बुझेको छ नि। जानकारी केही पनि कुराको जानकारी चाहिँ अलिक धेरै खोजिरहेको छ भन्ने खालको चाहिँ हुन्छ है, बुझेको छ। ल अब हामी अर्को पढ्छौँ है त। यो धेरै गाह्रो छैन, अहिलेको जानिसकेको छ भने त हामीले का त लाउने हो नि हैन। जस्तो गाकुसै देश भएको छ भने हामीले गाकुसै देश का लगाएको छौँ लेसन वानमा, त्यस्तै देश पढिसकेको छौँ भने देश का भयो भने क्वेसन खोज्छ है, बुझ्नु भएको छ। ल अब देश गा छ है, गा चाहिँ एउटा पार्टिकल हो, ध्यान दिएर हेर्ने है, गा चाहिँ एउटा पार्टिकल हो, तर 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 चाहिँ होइन है। फेरि बटवाला हामीले थियो नि, जस्तो हामीले योभन्दा अगाडि त हामीले तर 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 भनेर पढेको थियौँ नि, यहाँ चाहिँ यसले तरको काम गर्दैन है, बुझेको छ। यो बटवाला काम चाहिँ गर्दैन। जस्तै यहाँनिर छ, अब मैले यहाँ एउटा गाको युज गरेर गरेको छु, निहोने इकिताइन देश गा भनेको जापान जान चाहन्छु तर भन्ने चाहिँ हुँदैन है। यसले चाहिँ के भन्छ, जापान जान चाहन्छु मात्रै भन्छ है। कुनै पनि कुरालाई चाहिँ के गर्ने खालको अलिकति सभ्य तरिकाले है, अलिकति आफू हिचकिचाउँदै अलिकति अप्ठ्यारो मान्दै, बुझ्नु भएको छ। कुनै पनि कुरालाई सभ्य तरिकाले अलिकति पोलाइट तरिकाले सोध्न पर्यो भने, भन्न पर्यो भने हामीले गाको प्रयोग गरेर गर्न सक्छौँ है, बुझेछ। जस्तो निहोने इकिताइन देश गा दोषिताराई देशका, जापान जान चाहन्छु के गर्दा ठिक होला, यसरी गर्न सकिन्छ है। ल अब हामी अर्को पढ्छौँ है, यसलाई मैले धेरै टाइम दिनँ है। ल भप्ते इतादाकेमासेन्का अबको प्याटर्नमा रहेको छ है। भप्ते इतादाकेमासेन्का भनेको चाहिँ भप्ते कुदासाईको पोलाइट, बुझ्नु भएको छ। जस्तै हामीले भप्ते कुदासाई र भप्ते इतादाकेमासेन्कामा चाहिँ के फरक छ भनेर भन्छौँ भने चाहिँ भप्ते कुदासाईले चाहिँ अर्डर गर्छ, बुझ्नु भएको छ, अर्डर गर्छ, यो कुरा दिनुहोस् न, बुझ्नु भएको छ, यो कुरा गरिदिनुहोस् न, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनेर अर्डर गर्छ भने भप्ते इतादाकेमासेन्का, इतादाकेमासेन्काले चाहिँ हाम्रो के गर्छ भने अनुरोध गर्छ, बुझ्नु भएको छ। हामीले भनिसकेपछि त्यो मान्छेले इन्कार गर्न सक्दैन, यो त्यो खालको हो, बुझ्नु भएको छ। पानी दिसिन्छ कि, त्यो पानी अलिकति दिनुहोस् न, हजुरले दिसिन्छ कि त्यो पानी भन्यो भने त्यो त ऊ होइन नि त, अर्डर गरेको होइन नि त, बुझ्नु भएको छ। पानी दिसिन्छ कि हजुरले ढोका लगाइदिसिन्छ कि भन्यो भने त हामीले त्यो त अर्डर गरेको होइन, उसलाई गरिदिसिन्छ कि भन्यो भने त उसले आफै गरेर गर्नुहुन्छ। यति राम्रो तरिकाले भनिसकेपछि हामीले कसरी नाइ भन्ने टाइप हो है। अब ढोका लगाइदिनु न, पानी दिनु न भन्यो भने त त्यो अर्डर हो नि, सिधै दिनुहोस् न, ढोका लगाइदिनु न, जानु न, झ्याल लगाइदिनु त भन्यो भने के हुन्छ, झ्याल लगाइदिसिन्छ कि, कस्तो घाम आयो झ्याल लगाइदिसिन्छ कि, कस्तो गर्मी भयो फेन खोलिदिसिन्छ कि भन्यो भने त हामीले भप्तै इतादाकेमासेन्काको प्रयोग गर्छौँ। फेन खोलिदिनु न, ढोका लगाइदिनु न भन्यो भने चाहिँ भप्ते कुदासाईको प्रयोग गर्छौँ है, बुझ्नु भएको छ। एक दुईवटा सेन्टेन्स बनाएर देखाउँछु है त म भप्ते इतादाकेमासेन्काको। अब यहाँनिर चाहिँ मैले देश गा पनि हालेको छु, तर यो गाले चाहिँ तर भन्दैन है, बुझेछ, तर भन्दैन। जस्तो वाकारानाइन देश गा भनेको बुझिन, बुझिन भन्ने खालको हुन्छ है, तर भन्दैन है यो गाले चाहिँ। ल अब हिरागाना गा वाकारानाइन देश गा, हिरागाना बुझिन, बुझ्नु भएको छ, हिरागाना बुझिन त्यही भएर त्यस कारणले गर्दा भन्ने खालको तपाईँले बुझ्न सक्नुहुन्छ है। हिरागाना गा वाकारानाइन देश गा ओसिएते इतादाकेमासेन्का, हिरागाना बुझिन सिकाइदिसिन्छ कि, सिकाइदिनुहुन्छ कि भनेर भनेको है यो, बुझ्नु भएको छ। अब हामीले यहाँ कोतोबा नो होन गा नाइन देस गा, कोतोबा मिनिङको किताब छैन, बुझ्नु भएको छ? मिनिङको किताब छैन। खासिते इतादाकेमासेनका सापट्टि दिसिन्छ कि भन्ने खालको हुन्छ है। अब हामीले यसमा कुदासाई पनि हाल्न मिल्छ। अहिले यसले चाहिँ के गरेछ, हाम्रो यो प्याटर्नले के गरेको छ, अनुरोध गरिरहेको छ। अब हामीले यसमा कुदासाई हाल्यो भने चाहिँ के गर्छ, अर्डर गर्छ। जस्तै हिरागाना गा वाकारानाइन देश गा ओसिएते कुदासाई भन्यो भने ओसिएते कुदासाई, हिरागाना बुझिन सिकाइदिनु भने जस्तो हुन्छ है। अब जस्तै कोतोबानो होङ गा नाइन देश गा खासिते कुदासाई, मिनिङको बुक छैन त्यही भएर दिनुहोस् भने जस्तो हुन्छ। तपाईँलाई भन्ने बित्तिकै त्यसरी दिन्छन्, दिँदैनन्। कुदासाई भन्नु दिँदैनन्। तर इतादाकेमासेनका भन्यो भने एक दिनको लागि भए पनि दिन सक्छन्। किन? किनकि एकदमै अनुरोध गरेर भनिएको छ है यो प्याटर्नमा। ल अब अर्को छ, हामीले छोटो छोटो तरिकाले पढिहाल्यौँ है। हामीले यो बुझ्यौँ भने मात्रै हुन्छ है। अब धेरैवटा बनाएर देखाउनु र एउटा बनाएर देखाउनुमा पनि एउटै कुरा हुन्छ बुझिसकेपछि। अब तपाईँले धेरैवटा चाहिँ आफै बनाउनु है। ल अब चाहिँ हामी भपको तारा यी देश का पढ्छौँ। पहिले भपको तारा फर्ममा लाने अनि यी देश का बनाउने। यो भनेको चाहिँ के गर्दा ठिक हुन्छ होला, कसो गर्दा ठिक हुन्छ होला, के खाँदा ठिक हुन्छ होला भन्ने खालको प्याटर्न है। हामीले कुनै पनि कुराको जानकारी पाउनु पर्यो भने, बुझ्नु भएको छ, जानकारी आफूले चाहियो भने, जस्तो म अब झापा जानु पर्यो, बुझ्नु भएको छ, कुन बसमा जाँदा ठिक हुन्छ होला भनेर कसैबाट सोध्ने क्या, बुझ्नु भएको छ। अब मलाई थकाली खाना खान मन लाग्यो, कुन रेस्टुरेन्टमा गएर खाँदा ठिक हुन्छ होला, कुनमा राम्रो पाउँछ होला भन्ने खालको है। आफूले कसैबाट केही कुरा जानकारी पाउनको लागि चाहिँ यो क्वेसन यसरी सोध्न सकिन्छ है क्वेसन। ल म कुनै दुई चारवटा सेन्टेन्स बनाएर देखाइदिन्छु है। ल अब भव तारा यी देशका, यो चाहिँ एउटा क्वेसन हो नि त है। अब यसको चाहिँ हामीले क्वेसन सोध्ने प्याटर्न चाहिँ यहाँ छ है। जस्तै मैले निहोङ्गो ओ बेङ्क्यो सिताइन देश गा, जापानिज भाषा पढ्न चाहन्छु, दोको दे बेङ्क्यो सितारा यी देशका, कहाँबाट, बुझ्नु भएको छ, कहाँबाट पढ्यो भने चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ भन्ने खालको है। जस्तो अब तपाईँले अब इक्जामको लागि एबिसी भन्ने एउटा कन्सल्टेन्सी छ अरे है, अनि एबिसी दे बेङ्क्यो सितारा, बुझ्नु भएको छ, जस्तै एबिसी भनेको एउटा कन्सल्टेन्सीको नाम अरे इक्जाम्पलको लागि है। यो छ छैन मलाई थाहा छैन है। तपाईँले एबिसीमा पढिसक्नु भएको छ, तपाईँलाई एकदमै एबिसीमा पढाएको चाहिँ एकदमै राम्रो लाग्छ भने तपाईँले के भन्न सक्नुहुन्छ भने एबिसी दे, बुझ्नु भएको छ, बेङ्क्यो सितारा यी देश पछाडि यो पनि हाल्न सक्नुहुन्छ। तपाईँ 100% हुनुहुन्छ त्यो ठाउँमा पढ्यो भने चाहिँ कुनै पनि फरक पर्दैन भन्ने खालको हुनुहुन्छ भने चाहिँ यो हाल्न सकिन्छ, होइन भने यसमा पढ्दा पनि ठिकै हुन्छ भन्ने खालको लाग्छ भने चाहिँ देशसम्म मात्रै भन्न सकिन्छ है, किनकि यो त अरूलाई भनेको हो नि त, बुझ्नु भएको छ। जस्तो तपाईँले रेस्टुरेन्टहरूमा धेरै रेस्टुरेन्टमा खाना खानुभएको छ होइन, थकाली खानाहरू धेरैमा खानुभएको छ, तपाईँलाई त्योभन्दा खतरा, सबैभन्दा खतरा चाहिँ सबै कुराको चाहिँ एकदमै पर्फेक्ट छ भन्ने खालको चाहिँ एउटा रेस्टुरेन्ट छ अरे। अब यसको लागि लक्ष्मी रेस्टुरेन्ट, मलाई त्यति धेरै नामहरू थाहा छैन, मेरो नामको रेस्टुरेन्ट छ अरे है, लक्ष्मी रेस्टुरेन्टमा खाँदा चाहिँ ठिक हुन्छ है भनेर यो हालेर भन्न सक्नुहुन्छ है। तारा, भपको तारा यी देश यो भनेर एन्सर क्वेसनमा चाहिँ का हाल्न सकिन्छ है। ल अब यहाँ मैले भने मोमो ओ ताबेताइन देश गा, मोमो खान चाहन्छु है, दो सितारा यी देशका, के गर्दा ठिक होला, बुझ्नु भएको छ? मोमो खान चाहन्छु के गर्दा ठिक होला? अब कि त भने आफै बनाएर खानु, कि त भने होटल जानु है। हामीले एन्सरमा चाहिँ के हाल्न सकिन्छ? भपको तारा यी देश, बुझ्नु भएको छ? देशसम्म हामीले एन्सरमा गर्न सकिन्छ है। ल अब आज पढ्नुपर्ने कुरा भनेको चाहिँ लगभग लगभग यति नै हो है। बुझाइसकेको छैन हामीले के के पढ्यौँ? इम्पोर्टेन्ट पढ्नुपर्ने कुरा भनेको के हो? देशमा परिवर्तन गर्ने तरिका, त्यसपछि भप ते इतादाकेमासेनका, त्यसपछि भप तारा यी देशका, यति कुरा चाहिँ जान्नै पर्छ है, बुझ्नु भएको छ? अनि त्यसमा हामीले देश का भनेको त देश आइसकेपछि क्वेसन भन्ने कुरा त हामीले का भन्ने कुरा त मैले भनी त दिएको छु, तर त्यो त आफै पनि बुझ्न सकिन्छ है। त्यो क्वेसन हो, काले क्वेसन गर्छ भन्ने आफै बुझ्न सकिन्छ, तर बुझ्नै पर्ने कुरा चाहिँ देश, त्यसपछि भप ते इतादाकेमासेनका अनि भप तारा यी देशका, बुझ्नु भएको छ? अब दो सितारा यी देशका बुझ्नु भएको छ? त्यही तरिकाको है। ल यति भन्दै अब 26लाई यहीँनिर अन्त्य गर्न चाहन्छु है। भिडियो बुझेको छ भने एक लाइक गर्न नबिर्सिनु होला है। ल मिनासान सायनरा गाम्बाते कुदासाई नै।